क्रम र अन्त्य गर्ने क्रम जारी नै छ मेरो। हुन त म सानै उमेरमा विदेश पलायन भएको एक व्यक्ति, एक छोरा, तर पनि मैले आमालाई कहिले खुसी दिइनँ कि भनेर प्रश्न उठ्छ। जन्म पनि त्यही आमाको कोखबाट अनि मृत्यु पनि त्यही आमाको काखमा हुनुपर्छ भन्ने म छोरा आज परदेशमा छु। परदेशमा सङ्घर्ष गर्दै जाँदा विभिन्नचोटि मैले ठक्करहरू पाएँ, विभिन्नचोटि मेरा ती प्रयासहरू विफल भए, तर सङ्घर्ष गर्ने क्रम जारी नै छ। आज पनि म तपाईँहरूलाई मैले आमालाई नदिन सकेका कुरा अनि आमाले बुझ्न नसक्नुभएका ती मेरा परदेशी भावनाहरू पोख्न गइरहेको छु। म रिभस अस्ति अनि मेरो साथमा हुनुहुन्छ एडम लिम्बू। भिडियोमा उहाँले धेरै सपोर्ट गरिदिनु भएको छ एडम लिम्बूले। आज हामी दुईजनाको कम्बिनेसनमा तपाईँलाई म आमा कविता सुनाउन गइरहेको छु। आमा कविता सायद सुन्नुभएको छ होला धेरैले। यो चाहिँ मेरो आमा कविता है त साथी हो। बाबु घमण्ड यो हुँदैन कि तँलाई कसैको आवश्यकता पर्दैन, अनि भ्रम पनि यो हुँदैन कि तँलाई सबैको आवश्यकता पर्छ। बाबु भो आँसु देखाएर समवेदना नबटुल, बरु यसरी छोपिदे ती तेरा आँखा अनि चिया, दुनियाँ रोएको थाहा पाउँछस्, त्यसपछि तैँले बुझ्नेछस् जिन्दगीको महत्त्व बाबु। हो आमा हो, धेरै पछि आज एक्कासी मनभित्र चिसो पसेको छ। यस्तै होला मेरो कर्म लेखा आमा, नसिबले नै डसेको छ। आफ्नै भन्ने पनि देखे आमा, अनि पराई पनि देखिसके। टुटिसक्यो सबै आशा, अनि आशा भइकन आँखामै रसेको छ आमा, आँखामै रसेको छ। हुन त बुझ्नेले मात्र बुझ्नेछन् चर्चा परिचर्चा म अन्तर्मुखीको आमा। आमा केही गर्छु भन्ने सपना आज परदेशमा टटस्टै बसेको छ आमा। आजकल बिहोको गीत बजाई सुनिरहन थालेको छु आमा, सुनिरहन थालेको छु आमा। हराइसक्यो ती सबै मेरा मनका रहर, तपाईँकै त्यो दुःखको कुरादेखि नै खसेको छु आमा। देखिसके धेरै बुझिसके आमा यो पापी अनि स्वार्थी संसारलाई। सहरको भिडभाड गल्लीमा आजकल म एक्लै फसेको छु आमा, एक्लै फसेको छु आमा। आफ्नै बनाउँदाहरूले दुःखको बेला घात अनि रमाउने बानी रहेछ। हुन त आगो बलेकोमा घिउ छम्किने आफ्नैहरू हुँदा रहेछन्, अनि आफ्नैहरूले घात अनि रमाए भनेर आमा किन मन दुखाउनुहुन्छ? किन किन किन? ठुला माछाले सानै माछा खाने होइनन् र आमा, अनि माछा माछा आफ्नै होइनन् र आमा। आमा आजसम्म नआएको त्यही खुसी मात्र हो हाम्रो घरमा। हावा हुरी बतास आँधी बेरी सबै हाम्रै घरमा आउँछ आमा, सबै हाम्रै घरमा आउँछ आमा। यहाँ परदेशमा म बाँच्नलाई त बाँचेकै छु, तर जिउँदो लास भनेको कसलाई थाहा छ र आमा, कसलाई थाहा छ? अनि आमा हाँस्नलाई त म यहाँ साथी सङ्गीसँग चुरोट तान्दै, चुइगम पड्काउँदै, केटी जिस्काउँदै हरेक साँझ बिहान हाँसेकै छु, तर मेरो भित्र मन रोएको कसलाई थाहा छ र आमा, कसलाई थाहा छ र आमा। हिँड्नलाई त म साथी सङ्गीसँग अँगालो मार्दै, क्यानको बोतल ठोक्काउँदै, कफी निकाल्दै साथै हिँडेकै छु यहाँ हरेकै दिन, तर हजुर नहुँदा एक्लोपन भएको कसलाई थाहा छ र आमा, कसलाई थाहा छ र आमा।
गन्नलाई त पैसा मैले घन्टाकै हिसाबमा यहाँ गनेकै छु, तर ती आफन्त भनाउँदा अनि साउ भनाउँदाको ऋण बोकेको कसलाई थाहा छ र आमा, कसलाई थाहा छ र आमा। धड्कन त मुटु अरूको धड्के झैँ मेरो नि यहाँ धड्केकै छ धक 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 गर्दै, तर म पल पल रेटिएको कसलाई थाहा छ आमा, कसलाई थाहा छ र आमा। फेसबुकमा फोटो मैले मोटाएकै हालेको छु, मोटाएकै हालेको छु, तर मैले भात नखाएको 3 दिन भएको कसलाई थाहा छ आमा, कसलाई थाहा छ र। ती pizza, burger, ramen, sushi, bento, onigiri, पान जस्ता खानेकुरामा छाक टारेको कसलाई थाहा छ र आमा, कसलाई थाहा छ र आमा। अनि आमा, दाइले भन्छ भाइ मेरो मोबाइल बिग्रियो नयाँ पठाइदे, दिदी भन्छ आइफोन फेरि नयाँ हाल्दैन मेरो भाइ ल्यापटप पठाइदे, बहिनी भन्छ दाइ ट्याब चाहियो, हजुरै भन्नुहुन्छ आमा अर्को तला थप्ने कान्छा। तर आमा कान्छा यहाँ ट्याक्स तिर्दा तिर्दा, इन्सुरेन्स गर्दा गर्दा, रेन्ट भाडा तिर्दा तिर्दा, पानीको बिल तिर्दा तिर्दा, बिजुलीको बिल तिर्दा तिर्दा रितिएको कसलाई थाहा छ र आमा, कसलाई थाहा छ र आमा। हजुर नै भन्नुहुन्थ्यो बाबु परिश्रम गर फल मिठो पाउँछस्। हो आमा, आज परिश्रम गर्दैछु र फल अवश्य मिठै लिएर आउनेछु, अवश्य मिठै लिएर आउनेछु आमा, आमा, आमा। परदेशी जीवन साह्रै गाह्रो आमा, परिश्रम गर्दैछु फल लिएर आउनेछु आमा, आमा, आमा।